आइसकेको छ। नेपालको प्रजातान्त्रिक आन्दोलनमा तपाई हाम्रो भूमिका र नेपाली काङ्ग्रेसको भूमिकाका साथसाथै नेपालको कम्युनिस्ट आन्दोलन जे जसरी अगाडि बढेको छ, जे जसरी हिजो हामीलाई भनेको थियो त्यसको उल्टो गतिमा अगाडि बढ्दैछ। हामीले बारम्बार भन्दै गरेका नेपाली जनतासँग हामीले भन्यौँ, परिवर्तन नेपाली काङ्ग्रेसले गर्यो र विश्व कम्युनिस्ट इतिहास राम्रो छैन। कम्युनिस्टहरू रक्तको होली खेलेर हरेक विश्वका सबै देशमा स्थापित भएका छन्, त्यसकारण नेपालमा पनि कम्युनिस्ट प्रजातन्त्रवादी हुन सक्दैन भन्यौँ हामीले। तर हाम्रो भनाइ अलिकति सानो स्वरमा भयो होला, हामीलाई जनताले प्रतिपक्षीमा उभ्याएको छ। यसकारण नेपाल विद्यार्थी सङ्घको अध्यक्षको हैसियतले भन्दै गर्दाखेरि 7 सालमा नेपाली काङ्ग्रेसको आन्दोलन गरेको पुस्ता, 17 सालमा आन्दोलन गरेको पुस्ता बिस्तारै उमेर समूहका कारणले राजनीतिबाट विस्थापित भइसकेको छ। 52 सालदेखि हामीले माओवादी हिंसात्मक क्रियाकलापका कारणले नेपाली काङ्ग्रेसको नाम समेत गाउँमा लिन सकेनौँ। 10 वर्षमा फेरि हामी त्यहाँ पनि आफ्नो नाम उच्चारण गर्न नपाउँदाखेरि नेपाली काङ्ग्रेसको सङ्गठन विस्तार हुन सकेको छैन। त्यस पछाडि पनि सुसङ्गठित तरिकाले नेपाली काङ्ग्रेसले आफूलाई गतिशील बनाउन सकेन। तसर्थ यो 15-20 वर्षको लामो ग्यापका कारण यो 15-20 वर्ष नेपाली काङ्ग्रेस र स्वयं यसका भातृ संस्थाहरूमा महाधिवेशन र एउटा अनुशासित रक्त सञ्चार हुन नसकेका कारणले सङ्गठनभित्र आज प्रजातन्त्रवादीहरूको कमी छ। नेपालमा समग्र प्रजातन्त्रवादी जनताको कमी भएका कारणले हाम्रो पकड राम्रो हुन सकेको छैन। त्यसकारणले मैले जोड्न खोजेको सम्पूर्ण आदरणीय 77 जिल्लाबाट यहाँ उपस्थित हुनुभएका मित्रहरूलाई मेरो अनुरोध छ, वर्गीय सवालमा तपाईँ हाम्रा साझा समस्या छन्। स्वाभाविक रूपले तपाईँ हामी सँगै गएर जान सकेनौँ भने सङ्गठन बन्न सक्दैन। यसकारण नेपाल विद्यार्थी सङ्घको सङ्गठन पनि आज त्यसैको गलत प्रवृत्तिको शिकार भएको छ। यसकारण छिमेकमा भएको एउटा स्कुल, छिमेकमा भएको एउटा क्याम्पसमा तपाईँहरूको पनि यदि नजर जान सक्यो भने नयाँ उत्पादन हुने नर्सरीबाट प्रोडक्सन आउन सक्छ। र नेपाली काङ्ग्रेस 5 वर्षमा जुन हामीलाई 19 लाख मतदाताको नयाँ मतदाता चाहिएको छ, त्यसको पूर्ति भनेको यथास्थितिमा हुन सक्दैन। नयाँ उत्पादन फ्याक्ट्रीमा राम्रो प्रोडक्सन गर्न सक्यो भने मात्रै यो सम्भावना छ। यसका लागि मैले अस्ति शिक्षक सङ्घको अधिवेशनमा पनि शिक्षक आदरणीय मित्रहरूलाई अनुरोध गरेको छु, सबैको उत्पादनमा यदि समग्र पार्टीले उत्पादनमा ध्यान दिन सक्यो भनेपछि यो हाम्रो यात्रा सम्भव हुनेछ। र यतिकैमा मैले छोटो भन्ने कुरा आएको छ। पुनः मैले तपाईँलाई शुभकामना व्यक्त गर्दै स्वाभाविक रूपले करिब करिब 80,000 भन्दा बढी निजामती कर्मचारीहरूको उपस्थिति रहेको देशमा कर्मचारीका मात्रै होइन, धेरैका आफ्ना समस्या छन्। कर्मचारीहरूलाई आफ्नो तलब मानले केटाकेटी पाल्ने कि घर भाडा तिर्ने कि अथवा यातायात चढ्ने थुप्रै समस्याका बिचमा तपाईँहरू हुनुहुन्छ। तर देशले समृद्धि प्राप्त नगरिकन न तपाईँको तलब बढ्छ न मेरो कापीको मूल्य घट्छ। त्यसकारणले देशको समृद्धिको यात्रामा आफ्ना तहतबाट रियलाइजेसन गरेर आफ्ना आफ्ना तहतबाट यसलाई रियलाइज गर्दै हामीले आफैबाट सुरुवात गर्न सक्यौँ भने समग्र कर्मचारी युनियन पनि राम्रो हुन सक्छ, देश पनि समृद्ध हुन सक्छ। र म नेपाली काङ्ग्रेस पार्टी जस्तो हामीले बनाउन खोजेका छौँ, जुन गतिशील र सशक्त पार्टी बनाउन खोजेका छौँ, यो भित्र आफ्नो मात्रै डम्फु बजाउने र आफू केन्द्रित मात्रै आफ्ना लागि भए हुन्छ, अरूका लागि हुँदैन भन्ने, अरूले विधान र कानुन अनुसार पाउने चिज पनि पाउनुहुन्न तर मैले उल्लङ्घन गरेर पनि पाउनुपर्छ भन्ने सोच यदि यसलाई अन्त गर्न सक्यो भने पार्टी पनि राम्रो सम्भव छ, कर्मचारी युनियन सङ्घ पनि राम्रो सम्भव छ, देशको समृद्धि वृद्धि पनि सम्भव छ। तसर्थ यही बाटोमा हामी लाग्नेछौँ भन्ने विश्वास राख्दै आफ्ना कुरा टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।